मेरो यहाँ आफै आएर बसिएको मौरी हो। यो मौरी आएको लगभग 7-8 महिनाभन्दा अझ बढी भइसकेको छ र यहाँ मौरीको सङ्ख्या पनि धेरै नै थोरै छ। र यो मौरीको सङ्ख्या यिनीहरूले गोला बढाएको पनि छैन र जति आएको उति नै देख्छु म जतिखेर हेर्दा पनि। र यो वरिपरिको इस्कुसहरू चाहिँ मैले पहिला मौरी आउँदाखेरि थिएन, पछि यो वरिपरि यो इस्कुसहरू पलाएर अहिले जम्मा भइराखेको छ। यो इस्कुसले खासै असर चाहिँ गर्दैन, तैपनि म यहाँहरूलाई यो खोलेर देखाउँदैछु। यहाँभित्र यो मौरी यसरी बसेको छ। यो भित्र चाहिँ सानो सानो चाका लगाएको छ, लगभग कति 3-4वटा लगाएको होला, लगाएको छ। अब यो मौरी सायद बस्छ या बस्दैन, यिनीहरूले सर्भाइभ गर्छ गर्दैन यो चाहिँ थाहा छैन। अब हजुरहरूले यसो कमेन्टमा भनिदिनु पर्यो। ल हेर्नुहोस्, यो मौरीको चाका हो, यो मौरी यति छ है। यो हाम्रो गाउँघरतिर पाइने लाेकल माैरी हो, एपिस सेरेना होइन। अब यो आफै आएर बसेको हो, यहाँ मैले त्यतिकै राखिदिएको थिएँ, यिनीहरू आफै आयो बस्यो। अहिलेसम्म यत्तिकै राखिदिएको छ, मैले केही पनि गरेको छैन। यताको साइडबाट पनि एकचोटि देखाउँदैछु मैले यहाँ, कति राम्रो चाकाहरू लगाएको छ। ल हेर्नुहोस् त, आहा सिम्पल छ, सजिलो छ, आहा एकदमै थोरै छ। ल यति होला यसको चाका भनेको चाहिँ, मौरी भनेको यति हो होइन, यति छ मौरी। यसलाई के गरौँ अब, यसलाई यत्तिकै राखिदिउँ कि यिनीहरूले गोला बढाउँछ कि बढाउँदैन कि, सङ्ख्या बढाउँछ कि बढाउँदैन थाहै छैन। ल हेर्नुहोस्, मौरीले आनन्दसँग चाकामा खासै धेरै मौरी पनि छैन, थोरै मौरी छ। अब जाडो महिना सुरु हुन लाग्यो, अब चाहिँ खासै यिनीहरूले गोला चाहिँ बढाउन सक्दैन होला। यसलाई के गर्दा ठिक हुन्छ होला भन्ने कुरो चाहिँ मलाई एकदम यतापट्टि चाहिँ धेरै बसेछ, उतापट्टि चाहिँ धेरै बसेछ, यतापट्टि चाहिँ अलिक कमै रहेछ। मैले यसमा खासै केही गरेको छैन, एउटा मौरीको घार छ, त्यसपछि माथिबाट सानो टिनको छाना लगाइदिएको छु र